ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले ऊर्जा क्षेत्रमा बाढी र पहिरोका कारण 2 अर्ब 45 करोड रुपैयाँ हाराहारी क्षति भएको जनाएको छ। मन्त्रालयका अनुसार अहिले 1100 मेगावाट बिजुली उत्पादन रोकिएको छ। सिँचाइतर्फ 1 अर्ब 35 करोड बराबर क्षति आकलन गरिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार अहिले तामाकोशी जलविद्युत आयोजना बन्द भएको छ। पछिल्लो 3 दिन यता बन्द रहेको तामाकोशी लामो समय बन्द गर्नुपरे लोड व्यवस्थापनमै समस्या हुने देखिएको प्राधिकरणले बताएको छ। काबेली करिडोरमा 2 टावर क्षति भएको छ। इलाम र पाँचथर फिदिममा बिजुली सेवा अवरुद्ध छ। त्यहाँ सेवा सुचारू गर्ने प्रयास भइरहेको छ। उता तामाकोशी नदीले खिम्ती लामु साँघु टावर बगाएका कारण 200 मेगावाट ऊर्जामा समेत अवरोध भएको छ। त्यहाँबाट बिजुली काठमाडौँ ल्याउने गरिएको छ।